दर्शकवृन्द, 81 वर्षकी हिरा मुखिया आमा आज आमाको यो घरमा एक्लै बस्नुहुन्छ। आमाको छिमेकीहरू नजिक कोही पनि छैनन्। एउटा सानो जङ्गलको बिचमा आमा एक्लै बस्दै आउनु भएको छ। तिनवटी छोरीको बिहे गरेर अर्कैको घर गइसक्नुभयो। आमाका छोरा सानै उमेरमा बित्नुभयो। श्रीमानको मृत्युपछि आमा एक्लै बस्दै आउनु भएको छ। आज हामी आमालाई भेट्नको लागि गुल्मीको इस्मा गाउँपालिका वार्ड नम्बर 3 मा आएका छौँ। आउनुहोस्, आज हामी आमासँग गरिएको कुराकानी तपाईँलाई देखाउँदैछौँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिकै छु नानी।
ए, के गर्दै हुनुहुन्छ त?
गाईलाई घाँस हाल्न जान लागेको छु।
ए हो र, कति पाल्नु भएको छ गाईहरू?
दुईटा छन्।
दुईवटा छन्। दुध दिन्छन् कि यत्तिकै हो?
दुध दिन्नन्, आमा बुढो भएछ, बाझिसकेको।
ए भनेपछि बुढा गाई छन्। ल जाऊँ त्यसमा गाईलाई घाँस हाल्न।
लौ त।
घाँस हाल्ने समय भयो होला। घाँस काट्नु भएको छ कि भएको छैन?
सके काट्ने हो कि नसके ट्याउने।
कसले काट्छ त घाँस?
काट्न पर्ला कि यति यति।
तपाईँ आफै यति यति काट्नुहुन्छ? ए, त्यसको सट्टो बरु भैँसी पालेको भए दुध खान पाइन्थ्यो कि आमा?
सुसार गर्नु पऱ्यो क्या, दुध खाएर मात्रै भएन।
सुसार गर्न गाह्रो छ है।
अँको
यो घर त भत्किन लागेछ नि आमा।
बत्किन्ला छैन, कटेर पनि गइसक्यो।
ए
यिनै दुईवटा राँडीहरू छन्, यिनैलाई घाँसपात गर्न पऱ्यो।
ए, यिनी दुईवटा त साना साना छन् त।
यस्तै उनको आमा चाहिँ बुढो भयो, ऊ पल्लो।
ए, यो आमा खै कौन हो? यो आमा हो? ओहो, कति सानो रहेछ। यसको छोरी हो यो? ए, यिनीहरूलाई फुकाइदिने हो कि यत्तिकै घाँस बाँधेर घाँस हालिदिने हो?
कलियो त फुकाएर तिनसित हिँड्न पऱ्यो।
हिँड्न पर्यो है। फुकाउन सजिलो कि घाँस काटेर हाल्न सजिलो?
घाँस काट्न पऱ्यो, छ घाँसबाट जानु पर्दैन।
ए, घाँस नजिकै रहेछ होइन? ए, भनेपछि घाँस आफै काट्ने हो है। गाह्रो छ आमा?
गाह्रो छ। हिजो छोरीले काटेर छोडिदिएकी, त्यहाँबाट हालिदिएँ।
ए, अब कहिलेकाहीँ छोरी आउँदा, छोरीको छोरा आउँदा त रमाइलो हुन्छ होला। अनि एक्लै घर बस्दा कस्तो हुन्छ आमा?
कसो नि हो, एक्लै घर बस्दा त सधैँभरि अब साथीसँग खोजेर पनि भएन कि, आफूलाई जस्तो छ उस्तै बस्नु पऱ्यो।
छोरा भएनन् आमाका? ए, छोरा हुँदै नभएका कि भयो?
एउटा जन्मिएको थियो ठुलै, 1.5 वर्षको छोरा गएको, त्यहाँदेखि भएन, छैन।
हजुर। ए, छोरा भएको भए अहिले बुहारी हुन्थे होइन?
बुहारी हुन्थे, छोराले आमाले दुःख पायो भन्दो होला, बुहारी आउँदी होला, अर्का छोरीले त किन गर्थे र।
एउटा आशा होइन आमा?
आशा
अब बुढेसकालमा अब पानी तताएर खाना दिने नभएपछि अरूका छोरा बुहारी हेर्दाखेरि त मन दुख्छ आमा।
दुख्छ के यही पानी त आएको थिएन र आज आएर त्यहाँबाट के एक सातासम्म यिनले पानी खान पाएको थिएनन् हिजोदेखि।
ओहो, पानी नआउँदा कहाँ जाने लिन?
अब पानी यता ऊ जाने, कोही तल पनि खोलामा जाने।
तल जान त धेरै टाढा छ नि, हेर्नुहोस् त, ऊ तल जानु पर्यो होइन, पारी गाउँदेखि तल।
त्यही खोला यतै त्यही तिनी जोर्किन लिएर गयो एउटा लिएर।
ए
ल ल
मान्छेलाई खाना त पुग्छ, गाई भैँसीलाई खाना त गाह्रो छ नि।
गाह्रो छ। यता नि डोजाले सबै पाइप साइप फालिदियो, त्यहाँबाट पानी आएको थिएन हिजो। आजबाट त्यही तुरु तुरु आएको थियो। त्यहाँबाट त्यो यसले
अनि आमा यहाँ एक्लै बस्नुहुन्छ, गाई पाल्नु भएको रहेछ, बाघ भालु कतिको आउँछ? यति टाढा छ, कहीँ गुहार माग्दा गुहार?
आउँदो बाघ भालु त आउँदो र अब मसिन बाहिर आएर तिनलाई हेर्ने कुरा भएन मैले।
बाघ आउँछ अरे भन्ने थाहा त छ।
बाघ आउँछ, कराउँछ पारे ए बँदेलहरू आउँछ नि, अनि खोर्सेर मकै सकै फालिदिएर छैनन् मरे सबै।
बाघ आउँदा डर लाग्छ आमा? बाघ कराउँदा पारी बाघ कराउँदा डर लाग्छ?
डर त लाग्छ त। अब बाघ कराउँदाखेरि डर लाग्ने, डर नलाग्ने त त्यो बाघसित पनि हिँडिदियो होला।
ओहो, अलि गाउँमा अलि छरछिमेकी भएको ठाउँमा गएर बसौँ भन्ने हुन्न आमा तपाईँलाई?
हुन्थ्यो र आफ्नो अब यत्नै छ र अब के कहाँ जाने कसो जाने।
ए, आफ्नो यति मात्र हो?
अँ, यति मात्र हो, यताउति जाउँला भन्नु छैन, यति हो।
एहे एहे,
हजुर।
श्रीमानले किनेर छोडिदिएको हो यो कि पछि तपाईँ आफै किन्नुभयो?
अँ, श्रीमानको औँसा जो हो बाउबाजाले दिएको
ए
हो के अरे, डोजरले खाइदियो परसम्म नि बाटाहरूसम्म थियो के अरे।
अनि आमा श्रीमान हुँदा कतिको सुख थियो तपाईँलाई?
ठिकै थियो। अब अनि उनी पनि त्यस्तै रोगी थिए के अरे, रोगी भएर त्यही दार काट्ने घर बनाउने हिँड्ने त्यस्तै थिए के अरे। अब दार काट्ने मान्छे, छेपे काट्ने मान्छे जहाँ त रोगी हुने हो त।
छिटो रोगी हुँदो रहेछन् है।
अँ
एहे, बित्नुभयो पछि होइन,
अँ,
अहिले एक्लै बस्न पर्दा श्रीमान भएको भए कमसेकम एउटा बोल्ने मान्छे त हुन्थ्यो भन्ने हुन्छ।
हुन्छ के अरे, भएर के गर्नु, भगवान्ले लगिदिएपछि
ओहो, जोडी भगवान्ले लैदिएपछि साह्रै पिर पर्छ।
पर्छ के अरे। अब के गर्ने, पिर पऱ्यो भनेर पछि पछि जान पनि सकिएन के अरे, जाने ठाउँ त एकै ठाउँ हो के अरे, भए पनि अरू पछि भइने हो।
कति वर्षको हुनुभयो तपाईँ?
म त अब एक सालै कति भएँ अब।
ए, एक साली हुनुहुन्छ।
अँ,
अब 84 पूजा गर्ने पनि बेला हुन लागिसकेछ।
ला के अरे भाइ बितेको अहिले कति 3 महिना 4 महिना पनि भयो छैन, 6 महिना नभइकन 84 गर्न भन्दैन अरे।
ए, 84 पूजा गर्न मन लाग्छ।
लाग्छ के अरे, अब के गर्ने हो।
84 वर्ष पुग्न लागिसकेका आमाले अझै पनि गाई पाल्नुहुन्छ होइन, घाँस काट्नुहुन्छ।
अँ, काट्नै पर्यो, यिनलाई मार्न भएन, गोबर फाल्न सक्दिनँ, बसेर हो फाल्ने, अझ फाली छैन।
ए, आमाका गाईहरू है, आउनुहोस् त यता, ल घाँस हालिदिनुहोस् गाईलाई, घाँस किन हाल्दिनन् भन्लान् फेरि।
हजुर, यहाँ फोन राखेको रहेछ यसले त।
अनि घाँस काट्न टाढा जान त पर्दैन।
टाढा जानु त पर्दैन के बाबु, अब के गर्ने हो, नदीको पनि बोकेर ल्याउन मुस्किल पर्ने हो।
ए, पहिला पहिला के पाल्नुहुन्थ्यो आमा?
पहिला पहिला त भैँसी थिए, लैन बकार्न भैँसी थिए, आजभोलि त गरी र तैँले भने जस्तो पनि होइन।
ए, अनि पहिला पहिला भैँसी पालेको मान्छेले आजभोलि पनि भैँसी पालेको भए दुध खान पाइन्थ्यो भन्ने हुन्छ।
हुन्थ्यो अब।
कहिलेकाहीँ त यही गाई पनि बिहेर दुध खान त पाइन्छ होला नि।
यो गाई त कति ब्याएको र पोहोर यही बासी जन्म्यो, 6 महिनासम्म नि वर्ष दिनसम्म दिन्छ यसले दुध।
ए हो र?
अँ, दिन्थ्यो अहिले खेल्दै खेल्दैन।
ए, बुढो भयो।
अँ,
ए, यो भत्किएको रहेछ नि यो घर त है, पछाडिको
यो पछाडिको पहिले नै भत्क्यो, भित्रतिर लगाइयो गाह्रो, भित्र पनि फुटेर त्यसो भयो।
भत्कियो है।
अँ,
ए, पानी आउँदा पानी चुइन्छ चुइन्न घरमा?
पानी त त्यही टिन लागेको, त्यो टिन हावाले फालिदियो र चुन्छ।
चुइन्छ है।
अँ,
ए, अहिले श्रीमान भएको भए, छोरा भएको भए घर बनाइसक्थे आमा।
सक्थे नि घर कटेर सबै बन्थे, यस्ता चुनी भाटा यस्ता हुन्थेनन्। अब के गर्ने,
कसलाई भन्ने हो त यो घर बनाइदे भनेर भन्ने, कसलाई भन्ने हो त?
अब कसलाई भन्ने हो बाबु, खोइ कसलाई भन्ने हो, आफ्नो साथमा केही पनि छैनन् अहिले, कसले सक्नु पनि छैन, आफूले गर्न पनि सकिन्न,
आफूले गर्न सकिन्न होइन,
हिँड्नै सकिन्न, नसकेपछि त गर्ने त कुरै हरा।
त्यही त नि, साथमा पैसा आउनु पर्यो, काम गरिदियो भन्दा नि होइन र?
अँ।